विद्युतमा लगाइएको भ्याट खारेज गर्न तथा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल तत्काल असुल गर्न माग गर्दै उज्यालो नेपाल पार्टीले धनगढीमा पनि हस्ताक्षर अभियान सुरु गरेको छ। काठमाडौँको माइतीघर मण्डलाबाट भदौ 1 गते सुरु भएको अभियान आइतबार धनगढीमा पनि सञ्चालन गरिएको हो। अभियान मार्फत विद्युत महसुल असुलीमा देखिएको ढिला सुस्ती अन्त्य गर्न सरकारमाथि जनदबाब सृजना गर्ने उद्देश्य रहेको पार्टीका केन्द्रीय सदस्य मनोज जगैडीले बताए। पार्टीले सर्वसाधारणले उपभोग गर्ने विद्युतमा भ्याट लगाउने तर वर्षौंदेखि बाँकी रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल असुलीमा सरकारले आलटाल गरेको आरोप लगाएको छ। उज्यालो नेपाल पार्टीले विद्युतमा लगाइएको भ्याट खारेज गर्न, बक्यौता महसुल असुल गर्न, स्वदेशमै विद्युत खपत बढाउन र इन्डक्सन चुलो वितरण गरी ग्यासमाथिको निर्भरता घटाउन माग गरेको छ। त्यस्तै विद्युतीय ट्याक्सी आयातमा रहेको एकाधिकार अन्त्य, राइड सेयरिङमा लगाइएको भ्याट खारेजी तथा महँगी नियन्त्रणलाई पनि पार्टीले आफ्नो प्रमुख मागका रूपमा अघि सारेको छ।